तल औला औलातिर लाग्छ त्यो लामखुट्टे। अहिले त यहीँ पनि लाग्छ सर, यही गाउँमा पनि लाग्छ।
पानी पनि पहिला एकै नासले आइरहन्थ्यो, आउने सिजनमा एकै नास आइरहन्थ्यो भने अहिले यो पानी पर्दै नपर्ने, पऱ्यो भने एक्कासी आएर बाढी पहिरो लिने, ठुल्ठुलो असिना आउने, त्यस्तो भइरहन्छ।
धेरै गर्मी छ यहाँ तराई जस्तै। आजभोलि, पहिला त शीतलै हुन्थ्यो रे, आजभोलि गर्मी छ यता।
अब पहिला चाहिँ अब हिउँ पर्थ्यो, यति बाक्लो हिउँ पर्थ्यो, अनि यी किराहरू, अहिले पोहोर साल पनि हिउँ परेन। अब अहिले साल के गर्छ, अब जाडोमा थाहा हुन्छ।
Humla and Kalikot of Karnali, adorned with nature, can be reached only after a journey of hundreds of kilometers from Kathmandu, the capital city of the country. Even though they are still far from urbanization, these geographically difficult districts are being affected by climate change just like the other parts of Nepal. Local people are witnessing and feeling the impact of climate change. Earth's temperature has risen by 1.1 degrees Celsius since 1800 to 2021, after the world's industrial revolution. Excessive consumption of gas, coal, petroleum products and deforestation have led to increased carbon emissions, including global warming, excess rainfall, drought, floods, landslides, melting snow, rising sea levels, and food crises. Despite its negligible role in carbon emission, such effects are being felt in Nepal and its districts like Humla and Kalikot.
खानेपानीको समस्या छ। अब मुहानहरू कहिले बाढी पहिरोले लिन्छ, कहिले अब केही, अब कहिले काहीँ पाइप छुट्टिन्छ, कहिले केही हुन्छ। अब टाढा छ मुहान, जङ्गल त कहाँ छ, जङ्गलै छैन, टाढा छ जङ्गल, सिउँडीले भरिया छ। अनि जङ्गल विनाश हुँदैछ, सिउँडीले भरिया छ। अनि त्यो खोला नाला एक्कासी अलि पानी पऱ्यो, खोला नालाहरू आइहाल्छन्। त्यही भएर अब समस्यै छ।
पहिला जस्तो आज छैन। पहिला धान, मकै, काकुनु, चिनु, कोदे सबै हुन्थ्यो, बाह्रै मास हुन्थ्यो। अहिले त्यो पहिला हुने आज छोडियो, हुँदैन।
Snowfall was common in the hills of Humla and Kalikot. But now snow is visible sometimes and is sparse. The settlements are at risk here due to prolonged drought and continuous heavy rains.
Sir, यो जोखिममा बसेका छौँ। बच्चा बच्ची चार पाँचवटा छन् सर। राति पानी पर्दाखेरि सर, राति 1-2 बजे सर, त्यो बच्चा बच्चीलाई आमा बाले बोकेर सर, यताउताको घरमा जान्छु सर। एकदमै जोखिममा छ सर। अब 50,000 ऋण काटेको सर, यो पानीले घर डुबान गर्यो सर, यो त्यत्तिकै डुबिदियो सर। ऋण अब कताबाट ल्याएर तिर्ने सर? खरायो पालन गरेको छु, कुखुरा पालन गरेको छु सर। अनि त्यो अब कताबाट ल्याएर मैले उ गर्ने सर? पानीमा डुबेर त्यो सबै त्यस्तो, अनि मानवीय क्षति पनि अब हुन सक्ने अवस्था छ सर।
त्यही बाख्रा पालन गरेँ सर, अरू केही गर्नु भएन। बाख्रा पालन गरेँ, त्यही बाख्रा पालन गर्नु केही अनुदान होला, आइदो फाइदो होला, कहीँ छोराछोरी पढाइ सक्ला भने ऋण साबट गाडेँ, बाख्रा किनेँ, त्यही बाख्रा भलैले पुरो लियो सर, 10 बाख्रा।
मेरो घर त त्यो भलनेरै छ, एक घर दुईटा घर लियो त्यहाँ त। अस्ति राति त्यस्तो तड्को पर्दाखेरि रातको पनि सुतेन त, वल्ला पल्ला घरका वरपर गएका छन्, हामी मात्रै त्यहीँ सुत्यौँ। त दुईटा घर लियो त त्यहाँ। यस्तो मेघ त वर्षा त आउँदा हामीले देख्दै देखेको होइनौँ। धेरै वर्ष त थियो, यति क्षति गर्ने पानी पर्दैन थियो। आजभोलि के हो खोइ, एक्कासी त्यसै खुनिया जस्तो गरी आउने, अब पहिरो उड्ने, त्यस्तै के हो हामी त्यस्तै हुन्छ।
Despite the decrease in food production due to lack of irrigation, prolonged drought, sudden rains and new crop diseases, the number of dependents has been increasing. Therefore, the number of people going to India and urban areas for earning are gradually increasing.
किन हाम्रो खाना लाउन भएन, होइन? हाम्रो धेरै हिउँदमा जाडो पनि हुने भयो। खाना लाइन अहिले लुगा जुत्ता अहिले केही पनि हुने भएन। त्यसको लागि हामी सबै गाउँले दाजुभाइ मिलेर इन्डिया जाने गरेका छौँ। खेतीपाती अब 10 किलो बिउ छरेको ठाउँमा अब 15-16 किलो मात्र हुने, केजी मात्र हुने, उत्पादन हुने। त्यो बाली नाली नहुँदाखेरि हामीलाई सङ्कष्ट पऱ्यो। हेर्नुहोस्, मौसम परिवर्तन भयो, अहिले रोगले पनि हो, रोग अहिले रोग आउने गर्यो, मौसम आउने गर्यो, अहिले कहिले मौसम खडेरी पर्ने गर्यो, त्यस कारणले हामीलाई दुःख भयो।
भारतको पैसा ल्याएर यहाँ चाहिँ आफूलाई किनकि 2 महिना 3 महिना काम गरेपछि 2-3 महिना खान लाइन पुग्ने गरेर त्यहाँको पैसा लिएर यहाँ खान्थ्यौँ।
Nowadays, it is hard to find water sources near most of the settlements of Kalikot and Humla. We witnessed the women and children in queue for hours to fetch water from far away.
पानीको समस्या त छ सर। अब पानी, खाने पानी छैन, कपडा धुने पानी छैन, केही छैन। अब केही हात हात धोएको, भाँडाकुटी धोएको करसबारी पुरो फाल्छौँ। तीन गाउँको एक धारो छ, एक ऊ छ भने पुरा पानीले त्यस्तै समस्या त छ सर। एक त छ हाम्रो बाटो, अब बिचमा फटाइकन गाउँमा एकन धारा गरेका छन्। त्यसको दुःखै छ सर, घरको दुःखै छ, दाउराको दुःखै छ, हामीलाई सुख केहीको पनि छैन।
Climate change is humanity's greatest challenge. It will destroy communities, it will make them poorer, it will destroy our biodiversity, and it will ruin our resilience. We also expect that around 200 million people over the next decades will migrate due to climate change.
To combat the climate change crisis, which is marked as a global crisis, Mission East is implementing some of its program in Sarkegarh of Humla and Palanta of Kalikot. Although it's a beginning of a long journey, its impacts are visible.
यो जलवायु परिवर्तनले गर्दाखेरि महिला र किशोरीहरूलाई एकदमै असर गर्छ। जस्तो कि हामीहरूलाई के अरे पानी सुक्यो, पानी ल्याउन धेरै टाढा जानुपर्छ। पानी ल्याउन जाँदाखेरि घरमा बालबच्चाहरूलाई स्कुल लगाउनुपर्छ। स्कुल जान गर्दाखेरि त्यहाँ 1-2 घन्टाको लस हुन्छ। फेरि पानी ल्याउन जाँदा पानी नपाउँदाखेरि त्यहाँ एकदमै महिलाहरूको आपसी झगडा हुनसक्छ। क्लाइमेट च्याम्पियनले हामीहरूले एक नम्बरमा वृक्षारोपण गऱ्यौँ, अनि त्यसपछि के अरे फोहोर मैला व्यवस्थापन गर्ने डस्टबिनहरू निर्माण गऱ्यौँ, हामीले खाल्डोहरू खन्यौँ, अनि के अरे प्लास्टिकलाई कुहिने वस्तुलाई एक ठाउँमा र नकुहिने वस्तुलाई एक ठाउँमा राख्यौँ। अनि हामीहरूले सडक नाटक पनि गऱ्यौँ जलवायु परिवर्तन सम्बन्धी, अनि वक्तृत्व कलाहरू पनि गऱ्यौँ। हामीले जलवायु परिवर्तन सम्बन्धी देउडा कार्यक्रमहरू पनि राख्यौँ।
चिनु, फापर, जौ, रैथाने बाली, कोदे, मकै त्यो सबै हुन्छ सर। तर त्यतिले पुग्दैन थियो। फलफुल आजकल साग सब्जी गरेर खाइरहेछन्। बिउ पनि वितरण गरेको थियो, अनि त्यो कसरी लगाउने के गर्ने भनेर पनि थाहा पाउनुभयो, अनि त्यो उत्पादन गरेर उहाँले बेच्नु पनि भयो। यो संस्था लागू भएदेखि अनि बिउ पनि पाइन्छ, जेकै पाइन्छ। अनि यहाँ गहुँ पनि वितरण भएको थियो, अनि त्यो जेकै गरेर आजकल लगाइन्छ बाली। आजकल ठिक ठिकै छ सर, त्यति उ छैन, भोकमरी छैन।
घर दैलो सरसफाइ गर्नुपर्ने भएको हुनाले सम्पूर्ण ठुलागाउँ निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो पानीठाउँमा जुम्नु होइन होला भनी हार्दिक अनुरोध गरिन्छ। छिटोभन्दा छिटो।
Adolescent girls, women and farmers group were formed in Sarkegarh Rural Municipality of Humla and Palata Rural Municipality of Kalikot are organizing sanitation campaign. Similarly, rainwater and snow is collected through plastic and snow ponds.
And are being used for irrigation. Public awareness raising about climate change is taking place through rallies, forums, theatre, deuda and street dramas. Improved stoves and use of renewable energy have not only reduced carbon emissions but also increased health benefits.
पहिला एक संस्थाले दिया हो सोलर, तैबाट सिकियो। अहिले कोही हुने दाजुभाइले अलिअलि त यी ठुला ठुला सोलर ल्याए, बिग्रिसकेपछि सर। अहिले आफै पनि गर्छन् सक्ने दाजुभाइ। यो धुवाँ हुँदैन रहेछ सर, अनि उज्यालो हुँदो रहेछ। हामी झरो बाल्नु, घर पनि धुवाँ नलाग्ने, कालो नहुने, त्यो फाइदा हुँदो रहेछ सर।
जलवायु परिवर्तनका लागि के के गर्न सकिन्छ भन्ने हिसाबले हामीले यसलाई दिगो रूपबाट अगाडि लैजानका लागि हामीले कार्यक्रम ल्याएका चाहिँ छौँ, जो वृक्षारोपणका कार्यक्रमहरू ल्याएका चाहिँ छौँ, होइन। यहाँका जस्तै यो प्लास्टिकजन्य सामग्रीहरूलाई धेरै प्रयोग नगर्ने भन्ने खालकोका चाहिँ बन्देज लगाउने भन्ने कार्यक्रम ल्याएका छौँ र त्यसको सट्टामा चाहिँ यहाँ के के उत्पादन गर्न सकिन्छ कि भनेर माथिल्लो बेल्टमा हामीले सेतो बडु चाहिँ रोप्न लगाएका छौँ। जलवायुमा असर पर्ने विभिन्न किसिमका ऊ चाहिँ छन्, होइन। त्यसलाई चाहिँ अन्त्य गर्नका लागि हामीले मात्रै गाउँपालिकाको स्रोत साधनले पनि मात्रै नसक्ने भए हुनाले अन्य क्षेत्रबाट पनि सहयोगी निकायहरू भएपछि त्यसमा साझेदारी गरेर विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्न सकियो भने झन् टेवा पुग्छ भन्ने चाहिँ हो।
In Nepal, we are doing our best to minimize the issue of climate and environment crisis. Hope definitely there will be some changes in couple of years.
Nepal is one of those countries where we see the greatest effects, and that's why we have a special focus on Nepal when it comes to addressing the effects of climate change.
Time has come to combat climate crisis and its effects. The consequences due to human-induced disasters and climate change impacts have no options than to be checked by human effort. For this, awareness activities, planning, commitment and implementation are fundamental.